नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको विशेष राशिफल लिएर आज प्रस्तुत भइसकेको छु तपाईहरुको माझमा। र आज तपाईको पालो छ काल पुरुषको यानि कि एउटा समय चक्रको यस्तो महान दार्शनिक एउटा पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने दुई स्वभाव राशि, काल पुरुषको छैटौं राशि, अत्यन्तै बौद्धिक राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी हजुरहरूलाई गराउने छु। के के हो तपाईँको राशि कुण्डल हो, राशि कुण्डली हो, राशि चक्र हो। यो राशि कुण्डली अनुसार चक्र भनेको एउटा ग्रह गोचरको एउटा चक्र हुन्छ। यति बेला तपाईँको गोचरमा के कस्ता ग्रहहरूको रोल बनेको छ, कुन कुन ग्रहको युति बनेको छ, सम्पूर्ण कुराको डिटेलमा आज म बताउनेवाला छु। मैले कसैलाई पनि यति राशि मालामाल, उति राशि मालामाल, यस्तो उस्तो राज्य भनेर कहिले पनि हावाको तालमा मैले बोलेको कहिले पनि हुँदैन। यदि कुनै पनि विज्ञ व्यक्तिहरू हुनुहुन्छ, ब्याकग्राउन्ड हेरेर अगाडि बढ्नु भएको छ भने अवश्य पनि कसैको रूप रङ्ग बाणी हेरेर अगाडि बढ्नुहुन्न। वास्तवमा शास्त्रको सम्मतमा रहेर शास्त्रका कुरा बुझ्न चाहनुहुन्छ र ज्योतिषको वास्तविक तत्त्व रहस्य बुझ्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई पुरा हजुरले सुन्नुपर्ने हुन्छ। दुई मिनट सुनेर, 5 मिनट सुनेर तपाईँ भाग्नुभयो, भिडियोलाई कटाउँदै हेर्दै कटाउँदै हेर्दै गर्नुभयो भने पनि तपाईँ केही कुरा बुझ्नु हुने छैन। वास्तविक सत्य र शास्त्रको महत्त्व बुझ्नको लागि तपाईँले हरेक ग्रहको यहाँहरू युति, हरेक ग्रहको गोचर सबै भिडियोलाई ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। र आजको बसाइमा यहाँ तपाईँलाई पर्न गएका राज्यको म विशेष बताउने छु। राहु र केतुको बिचमा शुक्रदेव छन् र शुक्र राहु र केतुको प्रभावमा पर्दै गर्दा एकतर्फ तपाईँको यहाँ कालसर्प योगको निर्माण भएको छ भने अर्कोतर्फ व्यभिचार नामक दुर्योगको पनि राजयोग त के भनौँ, दुर्योग दुर्भाग्य योग बनिरहेको छ। अर्कोतिर फेरि तपाईँको शनिदेव सप्तम स्थानमा बसेका छन्, पञ्चमेश र षष्ठेश्वर यहाँ आउनु एक प्रकारले प्रेमिल योग बनेको छ। यहाँ तपाईँलाई मैले सुरुमा हाइलाइट बताउने छु र त्यसको पुरो सम्पूर्ण व्याख्या सूत्र बाई सूत्र गराउने छु। अब यहाँ मङ्गलदेव भाग्य स्थानमा पैतृक सम्पत्तिमा के उथल पुथल पर्नेछ। दशममा कर्मभावमा आफ्नै घरमा मिथुनमा त्यो पनि लग्नेश भएर दशमेश दशममा बस्नु अत्यन्तै योग कारक बनेर बुध दशम कर्ममा हुनु, यो भनेको तपाईँको लागि एउटा पञ्चम महापुरुष नाममा पर्ने राजयोग, पञ्चम महापुरुष नामक राजयोगमा पनि एउटा भद्र नामक राजयोग, बुधबाट बन्ने भद्र नामक राजयोगको निर्माण भइरहेको छ। यसको पनि व्याख्या तपाईँलाई म बताउने छु। कर्ममा राज्य सत्ता लाभको योग बनेको छ भने अब बृहस्पति देवता र सूर्यदेवको युति यहाँ तपाईँको बृहस्पति उच्च देव राशिमा अत्यन्तै इच्छा आकाङ्क्षा महत्वाकांक्षा पुरा हुने योग बनेको छ, सूर्य बुध दृष्टि योग। अनि मङ्गलदेव पनि तपाईँको अब यहाँ 19 गतेबाट मिथुनमा आउनेछन् दशममा भने बुध देवता फेरि 21 गतेबाट कर्क राशिमा आउँदै गर्दा सूर्य बुध बृहस्पतिको योग, सूर्य बुधादित्य नामक राज्यको निर्माण भइरहेको छ। अनि शुक्र देवता पनि अब यहाँ तपाईँको बाह्रौँ छोडेर व्यभिचार योगलाई हरण गर्दै यसलाई चिरफार गर्दै फेरि कन्या राशिमा लग्न स्थानमा आउनेछन्। तर यहाँ अलिकति नीच भने अवश्य पनि हुनेछन्। नीच भए तापनि लग्नेशको मित्र भएर भाग्येश र धनेश हुँदै गर्दा यहाँ केही न केही योग कारक अवश्य पनि बन्नेछन् भने तपाईँलाई कतै नाफा कतै घाटा आशा निराशाका भावनाहरू अवश्य पनि उत्पन्न हुनेछन्। अब यो त थियो एउटा हाइलाइट। यिनै कुरालाई तपाईँलाई मैले विस्तारमा बताउने छु। यो विस्तारमा सबै भिडियो सुन्नुभन्दा पहिले, सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भने यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउनेवाला समयमा मेरा नयाँ नयाँ अन्य जानकारीमूलक भिडियोहरू पनि तपाईँहरू माझ नोटिफिकेसन पुग्न सकुन्। र यसै कुरालाई आधारित गर्दै अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ, त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र भिडियो सुनिसकेपछि, पुरा सुनिसकेपछि जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मेरो च्यानल जीवन्त च्यानलमा प्राण भरिनेछ र हजुरको माया सद्भावनाले मेरो च्यानल आजसम्म यहाँसम्म आइपुगेको छु। आज मेरो अब 87,000को कारागारमा मतलब कगारमा पुगेको छ च्यानल। यसलाई छिट्टै तपाईँहरूले मायाले 1 लाख पुर्याउनु छ। अवश्य पनि एउटा लाइक, एउटा कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूका आफन्तहरू जस जसका कन्या राशि हुनुहुन्छ उहाँहरूलाई पनि यो राशिफल सेयर गरिदिनु होला कि हजुरले मात्र नभएर अरूले पनि यसको फाइदा, यसको शास्त्र सम्मत कुराहरू अरूलाई पनि फाइदा हुन सकोस् या अरूले पनि जानेर सुनेर बुझेर आफ्नो मार्गदर्शन पाउन सकुन् भन्ने मेरो एउटा शुभ सद्भावनाको कामना सहित अब म विस्तारमा तपाईँलाई यो पुरा भिडियोको विस्तृत जानकारी गराउन जाँदैछु। पहिलो कुरा त तपाईँ एउटा कन्या राशिको कुनै पनि महिला पुरुष हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र एउटा दुई स्वभाव अन्तर्गतमा पर्ने भएको कारणले गर्दाखेरि तपाईँसित चर पनि स्वभाव छ र स्थिरको पनि स्वभाव छ। चर भनेको तपाईँको अत्यन्तै छिटो छरितो उतावलापन, तुरन्तै निर्णय लिन सक्ने, हठी अलिकति क्रूरमा आउँछ भने स्थिर भनेको अटल भएर पृथ्वी जस्तै धैर्य धारण गरेर स्थिर भएर एकदम स्थायी रूपमा तपाईँले हरेक कुरालाई सोचेर बुझेर अगाडि बढ्ने खालको योग हुन्छ। त्यस कारणले गर्दा तपाईँ समय अनुसार चल्न सक्ने, माहौल अनुसार चल्न सक्ने एउटा बुध ग्रह आफै पनि एउटा बौद्धिक ग्रहको कारक भएको कारणले बौद्धिक क्षमता तपाईँको कम्प्युटर समान दिमाग वाला मानिनेछ। तर अलिकति यहाँ बुध स्वभावले जसित पनि मिल्न खोज्ने हुँदा आफ्नो एउटा अडिग या आफ्नो एउटा एक प्रकारले आफ्नो एउटा अत्यन्तै अटल दृढ सिद्धान्त नभएको कारणले गर्दा जसित पनि मिल्न खोज्ने, सबैलाई खुसी गराउन खोज्ने हुँदै गर्दा अलिकति कतै कतै दहीचिउरी खालको स्वभाव र यता पनि ठिक्क उता पनि ठिक्क हुने खालको पनि प्रकृति भएको कारणले गर्दा यो तपाईँको सबभन्दा ठुलो कमजोर हुन जानेछ। यो कुरालाई अलिकति सुधार गरेर आफैमा एउटा दृढ सङ्कल्पित भएर आफ्नो एउटा अस्तित्व, आफ्नो एउटा ब्रान्ड बनेर अगाडि बढ्नुहोला। त्यति गर्नुभयो भने एउटा लक्ष्य अर्जुन दृष्टि राखेर अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई कसैसँग हार खानु पर्दैन, कसैसँग तपाईँले झुक्नु पर्दैन। र अब पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने भएको कारणले गर्दा दुर्गन्धहरू पनि सहन सक्ने, गन्धहरूलाई पनि पत्ता लगाउन सक्ने नाक तपाईँको अत्यन्तै पावरफुल नाक हुनेछ। संसारमा गएका जति पनि सुगन्धित वस्तुहरू सुगन्ध सुँघ्न सक्ने तपाईँको नाक अत्यन्तै पावरफुल हुन्छ र धारण गर्न सक्ने, जस्ता पनि झमेलाहरू धारण गर्न सक्ने, झेल्न सक्ने, सहन सक्ने धैर्यवान राशि पनि भएको कारणले गर्दा आफ्नो जीवनमा आइपरेका समस्या र चुनौतीहरूलाई तपाईँले धैर्यतापूर्वक अगाडि लानुहुनेछ र त्यसको सामना गर्नुहुनेछ। अब यहाँ लग्नको मालिक नै बुध देवता यति बेला दशम भावमा कर्म भावमा आएर बस्नु, पहिलो कुरा त लग्नको मालिक, तपाईँको लग्नको रूप रङ्ग शिर व्यक्तित्व स्वभाव सुख दुःख मान सम्मान सत्ता अधिकार सफलता असफलता यी सम्पूर्ण कुराको कारक स्थानको मालिक भएर दशम कर्म क्षेत्र कर्मणा क्रियमाण कर्म पिता राज्य सत्ता अधिकार योग आलोचना यी सम्पूर्ण कुराको मान सम्मान सत्ता प्रतिकार उच्च पद प्रतिष्ठा पाउने खालको स्थानमा आएर बुध देवता बस्नु अत्यन्तै राम्रो यहाँ योग बनेको छ। कर्म क्षेत्रमा तपाईँलाई लाभ मिलेको छ। अत्यन्तै महापुरुषहरूले गर्ने खालका पञ्च महापुरुष नामको राजमा भद्र योग भएको हुँदा भद्र भनेको अत्यन्तै भद्र भला आदमी, सज्जन, शुभ कर्म गर्ने, जगतको कल्याण गर्ने, समाज सुधारक बन्न सक्ने त्यस लेभलको तपाईँको स्थिति पोजिसन हुनसक्छ या त्यो किसिमको पदमा अरूलाई पनि आदेश उपदेश दिन सक्ने खालको त्यस्तो उपदेशकको रूपमा तपाईँ गर्न सक्नुहुन्छ। सामाजिक कार्यकर्ता, अभियन्ता या कुनै धर्म मठ मन्दिर कानुन न्यायाधीश वकिल ज्योतिषी या पत्रकार या कुनै पनि प्रोफेसनल मोटिभेसनल स्पिकर बोलैया अत्यन्तै समालोचनात्मक साहित्य सृजनशीलता कला क्षेत्रमा पनि तपाईँको बुद्धको यहाँ अत्यन्त राम्रो प्रभुत्व रहनेछ र तपाईँले गरेका काम कार्यबाट अरू पनि धेरै प्रभावित भएर अरूले पनि एउटा प्रेरणाको स्रोत जस्तो बनेर तपाईँलाई तपाईँको कामको एउटा प्रशंसा गरिनेछन्, सराहनीय हुनेछ, तपाईँको जय जयकार हुनेछ, यस कीर्ति चारैतिर फैलिनेछ। तपाईँले जुन काममा हात हाल्नुभयो त्यही काममा सफलता पाउन सक्ने योग यहाँ तपाईँलाई 20 गतेसम्म बन्छ भने 21 गतेबाट भने त्यही बुध देवता एकादश स्थानमा गएर सूर्य बुध बृहस्पतिको योगमा सूर्य बुधादित्य नामक राज्य हुँदै गर्दा यहाँ पनि तपाईँलाई मालामाल थियो, यहाँ पनि मालामाल नै हुनेछ। पाँचै अङ्गुलीमा घिउ भने जस्तै तपाईँलाई अहिले जताततैबाट आफ्नो लग्न आफ्नो राशिको स्वामी बुधको तर्फबाट भने कर्म क्षेत्रमा मान सम्मानमा कुनै पनि कुराको कमी रहने छैन। कुनै पनि पद प्रतिष्ठा बिजनेस व्यापारमा तपाईँलाई हरेक प्रकारका कारोबारमा तपाईँलाई फाइदा नै फाइदा हुनेछ भने कतिपय अवस्थामा फाइनेन्सियल तपाईँलाई फाइदा यहाँ हुनेछ, किनकि बुध भन्ने बित्तिकै आफैमा एउटा फाइनेन्ससित सम्बन्धित कारोबारमा, युट्युबसित सम्बन्धित कारोबारमा, अनलाइनसित सम्बन्धित कारोबारमा, सेयर मार्केटमा, भाग्य चिट्टा लटरी यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष विशेष र म्याथमेटिक्समा तपाईँलाई विशेष फाइदा कुनै पनि सहकारी सङ्घ संस्थाहरूबाट पनि र कमिसन दलालहरूबाट पनि तपाईँले राम्रो आम्दानी यो महिनामा गर्न सक्नुहुनेछ। कुनै पनि कर्मको तपाईँलाई यहाँ चिन्ता हुने छैन भने अब एकादशमा आएर त झन् लाभ स्थान हो यो। त्यसै पनि बृहस्पति यहाँ उच्चको भएर रहेका छन्, त्यहीमाथि केन्द्रका दुई केन्द्रका स्वामी बनेर चतुर्थ स्थानको स्वामी र सप्तम स्थानको स्वामी बृहस्पति देवता, सूर्य देवता भानुको स्वामी बनेर र सूर्य बुधादित्य नामक राज्यको निर्माण हुँदै गर्दा इच्छा पूर्ति आकाङ्क्षा महत्वाकाङ्क्षा तपाईँका पुरा हुनेछन्। यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै जे जे तपाईँले चिताउँदै जानुहुन्छ, जे जे आँट्दै जानुहुन्छ, जे जे तपाईँले योजना बनाउँदै जानुहुन्छ त्यही त्यही काममा तपाईँको सफलता मिल्दै मिल्दै जानेछ। कतैबाट पनि तपाईँलाई हार खानु पर्दैन। केही सङ्घर्ष, केही चुनौती, केही अडचन, केही विघ्न बाधा त जीवनको सङ्घर्ष हो। जति तपाईँ माथि पुग्दै जानुहुन्छ त्यति नै किसिमका ठुला ठुला जिम्मेदारी, त्यति नै किसिमका ठुला ठुला सङ्घर्ष, मेहनत हुन्छ। दुःख पऱ्यो भन्दैमा, मेहनत पऱ्यो भन्दैमा कहिले पनि असफलताको महसुस नगर्नुहोला। तपाईँको सफलताको जब तपाईँ माथि जानुहुन्छ तब तपाईँका शत्रु पनि लाग्न चाहन्छन्, पग पगमा तपाईँलाई खुट्टा तान्नेहरू, आलोचनाहरू गर्नेहरू पनि पछि लाग्न थाल्नेछन्। र कतिपय ठाउँमा यो भनेको एउटा सफलताको निशानी हो भने यसलाई आफ्नो एउटा मौका अवसरको रूपमा लिएर अगाडि बढिरहनुहोला। बाटामा कुकुरहरू भुक्दै गर्नेछन्, तपाईँले आफ्नो काम गर्दै जानुहोला। कसैका पनि कुरा सुनेर तपाईँ परिवर्तित हुनु यहाँ जरुरी छैन। र आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू, माता पिता, गुरु जनहरू, आफ्ना शुभचिन्तकहरूबाट, तपाईँले मित्र मण्डलीहरूकोबाट, मामा माउलीको तर्फबाट पनि विशेष विशेष सहायता सपोर्ट पाउनुहुन्छ। फुपू दिदीको मार्फतबाट पनि तपाईँले सहायता सपोर्ट पाउनुहुनेछ। र अब कुरा गरौँ विशेष गरेर तपाईँको अब यहाँ राहु देवता छैटौँ स्थानमा रहेर शत्रु संहारक योग बनेको छ, शत्रु नाशक योग बनेको छ भने अब षष्ठेश र पञ्चमेश शनि देवता, अब छैटाको मालिक, अहिले यता कुरा पछि गरौँला शनिको बारेमा। राहुको कुरा गर्दाखेरि राहुले छैटामा बसेर ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीमा तपाईँलाई अचानक फाइदा पनि दिलाउनेछ भने यदि जन्म कुण्डलीको आधारमा तपाईँलाई यहाँ गोचरको फल मिल्नेछ, यो तात्कालिक स्थिति हो भने यदि स्थायी रूपको फल दिनेवाला तपाईँको जन्म कुण्डलीमा राहुको स्थिति कस्तो छ, यदि राहु तेस्रो स्थान, छैटौँ स्थान, दशम अथवा एकादश स्थानमा तपाईँको राहु तपाईँको जन्म कुण्डलीमा बसेको छ र राहु बलवान छ, 12 देखि 18 डिग्रीको अवस्थामा छ भने अवश्य पनि तपाईँलाई राहुले यहाँ शत्रु नाश योग गर्नेछन्, मुद्दा मामिला कोर्ट कचहरीमा विजय दिलाउनेछन् भने अलिकति ढाड दुख्ने बिमारी, कम्मर दुख्ने बिमारी पनि तपाईँलाई हुन सक्छ र राहुले अचानक जीवनमा उतार चढाव मोड ल्याउन सक्ने, विदेश यात्रा, विशेष गरेर विदेश यात्राका योगहरू तपाईँलाई यति बेला बन्न सक्ने योग बनाइरहेका छन् भने बृहस्पति अब राहुको दृष्टि यहाँ 1 2 3 4 5औँ दृष्टि यहाँ आउँदै गर्दाखेरि पाँचौँ दृष्टि दशममा, सातौँ दृष्टि 12औँ स्थानमा खर्च स्थानमा र सातौँ भनेपछि आठौँ नवौँ दृष्टि धनभावमा पर्दै गर्दा केही तपाईँलाई आलोचनाहरू, केही खुट्टा तान्नेहरूको कमी रहने छैन। कुनै काममा बेला बेलामा चुनौती आइरहनेछ भने अलिकति खुट्टामा आँखामा समस्या, अङ्कल आन्टीसँग केही समस्या, अचानक धेरै खर्चहरू भागदौडी अलिकति रहन सक्छ भने केही बाणीमा पनि कन्ट्रोल राख्नुहोला। आफन्तबाट केही विश्वासघात, धोकाधडी, ईर्ष्या, दोष, डाह गर्न सक्छन्। तपाईँको सफलतालाई देखेर मान्छेहरू जल्न सक्छन् र तपाईँको विरोधमा उत्रिन सक्छन्, तपाईँको कमी कमजोरी कोट्याउने प्रयास गर्नेछन् र कतै न कतैबाट विश्वासघात या धोकाधडी हुन सक्छ, किनकि विच्छेदात्मक ग्रह राहु हो। यस कारणले अलिकति राहु र केतुको आराधना स्तुति गर्नुहोला। र अर्कोतर्फ तपाईँलाई यहाँ केतु बाह्रमा बस्दै गर्दा हुन त मोक्ष लाभ यहाँ दिलाउने योग बनेको छ। केतु बाह्रमा मोक्ष दिलाउनेछन्, आध्यात्मिक ऊर्जा तपाईँको बढ्नेछ, धर्म कर्मसित सम्बन्धित, आध्यात्मिकसित सम्बन्धित कुनै पनि गोप्य रहस्यमय यस्ता आद्य विद्या पराविद्यासित सम्बन्धित तपाईँका कुनै पनि यस्ता रहस्यमय विद्यासित सम्बन्धित कुनै खोजमूलक रिसर्च सेन्टरमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने हस्पिटल लाइनमा, आयुर्वेद क्षेत्रमा, विदेश यात्रा, मार्केटिङ यात्रा, इम्पोर्ट एक्सपोर्टमा, घुम्ने डुल्ने, केमिकल सित सम्बन्धित, नसासित सम्बन्धित यस्ता अचम्मका वस्तुहरू जो विज्ञान प्रविधि प्राविधिकसित सम्बन्धित, प्रविधिसित सम्बन्धित यस्ता क्षेत्रमा पनि तपाईँलाई यति बेला लाभको योग यहाँ बनेको छ। तर शुक्र र केतु, शुक्र भनेको राहु र केतुको प्रभावमा पर्दै गर्दा र व्यभिचार योग पनि बनेको हुँदाखेरि कतै न कतै यदि युवा युवती हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने यहाँ प्रेम जालमा फस्न सक्ने योग बनेको छ। प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ या तपाईँले कसरी प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या कसैको झुठो माया प्रेममा तपाईँ बहकिन सक्नुहुन्छ, फसिन सक्नुहुन्छ या तपाईँलाई कसैले षड्यन्त्रद्वारा तपाईँलाई फसाउने प्रयास गर्न सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। हर कसैले दिएको नखानुहोला, हर कसैको कुरामा विश्वास गरेर अन्धविश्वासमा तपाईँ अगाडि नबढ्नुहोला, आफ्नो सम्पूर्ण अस्तित्व नगुमाउनुहोला। यो कुरामा चाहे महिला हुनुहुन्छ, चाहे पुरुष हुनुहुन्छ, चाहे युवा युवती जो कोही हुनुहुन्छ, विशेष विशेष ध्यान दिनुहोला भने अलिकति एक्स्ट्रा मेरिटल अफेयर लभको पनि यहाँ योग बनेको हुँदाखेरि विपरीत लिङ्गीसँग गुप्त सम्बन्ध, अवैध सम्बन्धहरूसित तपाईँ विशेष जोगिनु पर्नेछ। भोग विलास वासनामय बनाउनेछ। शुक्र बाह्रमा गएर भोग विलासितातिर तपाईँलाई आकर्षित गर्नेछ। अलिकति यो कुरामा तपाईँ सावधान रहनु जरुरी छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला, नत्र तपाईँलाई ठुलो कलङ्क लाग्न सक्छ। अब कुरा गरौँ शनिदेवको। अब यहाँ राहु र केतुको तपाईँलाई कलङ्कबाट बच्नको लागि हनुमान चालिसा, सुन्दरकाण्ड या हनुमान बजरङ्ग बाणको पाठ या भैरव कालो भैरवको स्तुति या शिव शङ्कर पार्वतीको तपाईँले कुनै पनि साधना स्तुति गर्न सक्नुहुन्छ। यो कुरा गर्नुभयो भने अलिकति यहाँ बचाव आउने पक्ष छ भने अब सातौँ स्थानमा शनिदेवता आउँदै गर्दा लग्नेशको मित्र पञ्चमेश हुँदाखेरि यो कारक छन् यहाँ शनिदेव। विद्या बुद्धि सन्तान नोकरीमा तपाईँलाई फाइदा हुनेछ। आकस्मिक धनलाभ, भाग्य चिट्टा लटरी तपाईँलाई पर्नेछ। शनिको अङ्क भनेको तपाईँलाई यहाँ 8 अङ्क हुन्छ। यो महिनामा तपाईँले यदि भाग्य चिट्टा काट्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने लटरीको लागि तपाईँलाई 8 अङ्क, विशेष गरेर 8, 17 र 26 अङ्क तपाईँको लागि यहाँ लक्की नम्बर मानिनेछन्। हुन त राशिको आधारमा भन्दा तपाईँलाई लक्की नम्बर भनेको तपाईँको जन्मको आधारमा, जन्म कुण्डलीको आधारमा अथवा बर्थ सर्टिफिकेटको आधारमा, तपाईँको जन्म मितिको आधारमा खास वास्तवमा अङ्क जति न्युरोलोजी निकालिन्छ। तर राशिको आधारले सामान्य केही सङ्केत गर्नुपर्दा तपाईँलाई यति बेला बुधको अङ्क, बृहस्पतिको अङ्क र शनिको अङ्क तपाईँलाई यो महिनामा धेरै राम्रो रहनेछ। शनि भन्ने बित्तिकै तपाईँलाई मैले बताइसकेँ 8, 17, 26, बुध भन्ने बित्तिकै 5 अङ्क भएको हुनाले 5, 14, 23 र बृहस्पति 3 अङ्कको मालिक भएको हुनाले 3, 12, 21, 30 यति तपाईँलाई राम्रो हुनेछ। यदि म छिटो स्पिडमा बोल्दा तपाईँले यदि बुझ्न सक्नुभएको छैन भने तपाईँले विस्तृत जानकारी लिनको लागि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएर वाट्सएप मार्फत तपाईँ मसित अलग तरिकाले जोडिएर आफ्नो बारेमा छर्लङ्ग तपाईँले बुझ्न सक्नुहुनेछ। यसको लागि एउटा अनुरोध पनि गर्न चाहेँ। अवश्य पनि अलग्गै तपाईँले मलाई समय दिनुहोला। र विशेष गरेर अब यहाँ शनिदेव पञ्चमेश्वर यहाँ आउनु तपाईँलाई भाग्य चिट्टा, लटरी, सेयर मार्केटमा फाइदा हुने योग बनेको छ। पुत्र लाभको योग बनेको छ। कतै कतै शनिसित सम्बन्धित भएको कारणले गर्दाखेरि गर्भपतनका योगहरू हुन सक्छन् या सामान्य पेटको समस्या पनि आउन सक्ने सम्भावना रहन्छ। तर यहाँ शनि योग कारक हुँदै गर्दा र सूर्य बृहस्पतिको यो दृष्टि पर्नु, शुभ ग्रहको दृष्टि पर्नु राम्रो पनि छ पक्ष भने बृहस्पतिको निचो दृष्टि छ भने शनिको शत्रु दृष्टि के सूर्यको शत्रु दृष्टि हुँदै गर्दा अलिकति पेटमा समस्याका योगहरू बनेका छन्। स्वास्थ्यमा विशेष सावधान रहनुहोला। आशा निराशाका भावनाहरू आउनेछन्। विद्यार्थी वर्गहरूको लागि पढाइमा अलिकति अरुचिको साथसाथमा तपाईँले छोटो समयमा पनि राम्रो विद्या आर्जन गर्न सक्नुहुन्छ। पढाइ तपाईँले एकदम तेज दिमागले पढ्न सक्नुहुन्छ, तर अलिकति जागरको कमी या बाहिरी कुरामा तपाईँ अल्मलिन सक्नुहुन्छ। आफ्नो लक्ष्यलाई निर्धारण गरेर आफ्नो कोर्सको पढाइमा तपाईँले ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ पढाइमा अब्बल भएर निक्लनुहुनेछ। अत्यन्तै शैक्षिक सफलताको योग बनेको छ। विशेष गरेर टेक्निकल क्षेत्रमा, कानुनी क्षेत्रमा, प्राविधिक क्षेत्रमा, सफ्टवेयर इन्जिनियर, कम्प्युटर साइन्स यस्ता क्षेत्रमा तपाईँलाई अथवा कुनै पनि आध्यात्मिक क्षेत्रमा तपाईँ विशेष विशेष सफलता प्राप्ति गर्ने योग यहाँ पूर्ण रूपमा बनेको छ भने विवाह हुने सम्भावना पूर्ण रूपमा बनेका छन्। अब श्रावण महिनामा विवाह हुन्छ भन्न त भएन, तर यहाँ तपाईँको लागि प्रेम प्रस्तावना आउन सक्छन् या यति बेला चलेका कुराकानीको आधारबाट भविष्यमा गएर तपाईँलाई आगामी मङ्सिर महिनामा गएर विवाह हुन सक्छ या विवाह योग्य हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि अत्यन्त राम्रो हुन सक्ने सम्भावना रहेको छ। तर म यहाँ साउनको महिनाभन्दा अगाडि बढ्न पाउने नीति छैन। यहाँ राशिफल र मासिक राशिफल भएको कारणले गर्दा श्रावण महिनाको मात्र योग बताउने कुरा छु। तर श्रावण महिनामा यस्तो योग परेको हुँदाखेरि अलिकति आगामी दिनहरूमा तपाईँलाई यो मोड तपाईँको मनमा अलिकति विवाह सम्बन्धित केही कुराहरू खेल्न सक्छन्, केही प्रस्तावनाहरू आउन सक्छन्, यो कुरालाई तपाईँले अगाडि बढाउँदै गएर कुरा बुझ्दै गएर ठ्याक्क आगामी लगनका बेलामा तपाईँको विवाह हुन सक्ने सम्भावना पूर्ण रूपमा योग बनेको छ। र बिजनेस पार्टनर गर्नको लागि भने श्रावण महिनामा तपाईँले शिवजीको आराधना स्तुति गरेर एउटा लघु रुद्री अथवा खडाङ्ग रुद्री लगाएर तपाईँले आफ्नो नयाँ बिजनेस स्टार्ट गर्न सक्नुहुनेछ। पञ्चमेश र षष्ठेश यहाँ आउनु एक प्रकारले बिजनेस व्यापारको लागि, पार्टनर क्षेत्रमा काम कार्यको लागि आफ्नो सानो होटल, चाय नास्ता, पशु व्यापार, एग्रोभेट, होटल, फलाम, हार्डवेयर, फर्निचर, ठेक्कापट्टा, बिल्डर, सिभिल, यी सम्पूर्ण कुराको क्षेत्रमा यदि तपाईँले कुनै पनि इन्डस्ट्रियल, सानोतिनो म्यानुफ्याक्चरिङ यस्तो काममा तपाईँले हात हाल्न खोज्नु भएको छ भने, अवश्य पनि गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो महिनामा राम्रो आम्दानीको योग यहाँ बनिरहेको छ। शनिदेवको कृपा यहाँ अपार कृपा मिल्नेछ। श्रीमान श्रीमतीको तर्फबाट ससुराल पक्षको माध्यमबाट पनि तपाईँलाई यहाँ लाभ अवश्य पनि हुनेछ। तर शनि आफैमा एउटा नपुंसक ग्रह भएको कारणले गर्दा र क्रूर ग्रह र पापी ग्रह पनि भएको कारणले गर्दाखेरि अलिकति शनिको दृष्टि तपाईँलाई सिधा भाग्यमा, लग्नमा र यहाँ 7 बजे 8 9 10 चतुर्थ स्थानमा सुख स्थानमा आउँदै गर्दाखेरि अलिकति पिताको स्वास्थ्यमा बाधा, गुप्ताङ्ग बिमारी, यौनजन्य समस्या, केही नपुंसकता, केही स्तम्भन शक्तिको कमी र अलिकति भाग्य धर्म कर्ममा अलिकति चुनौती खालको आउन सक्ने कुराहरू, मनमा अलिकति अरुचि खालको धर्मप्रति अलिकति आस्था नहुन सक्ने, क्रान्तिकारी खालका विचारहरू आउन सक्ने, अचानक धार्मिक यात्रा तीर्थ व्रतहरू हुन सक्ने, सालीहरूबाट सालाहरूबाट केही चिन्ता केही समस्या आउन सक्ने सम्भावना, पैतृक सम्पत्तिमा केही उथल पुथल हुन सक्ने सम्भावना, उतार चढावका योगहरू बनेको छ भने अब लग्न स्थानमा सिधा उच्च विलासी दृष्टि लाउँदै गर्दा हो मान सम्मान गौरव एउटा अठोट हठी स्वभाव तपाईँको त बन्नेछ, तर कतै न कतै तपाईँभित्र एउटा इगो जागृत हुन सक्छ, केही शङ्का उपशङ्का, अलिकति सन्की खालको स्वभाव पनि बन्न सक्छ। शनिले यहाँ अलिकति कसैसँग नजोग्ने त बनाइदिन्छन्, तर कहिलेकाहीँ एउटा मुडी स्वभावको पनि बनाइदिन सक्ने खालको स्थिति भएको कारणले गर्दा आफूलाई अत्यन्तै हेरेर बुझेर विचारेर नियम एकदम सम्हालिएर सबैसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँको मान सम्मान सत्ता अधिकारमा केही पनि कमी रहने छैन। एउटा छवि तपाईँको व्यक्तित्वमा अत्यन्त राम्रो निखार आउनेछ। र अब चतुर्थ स्थान माता स्थानमा, पाताल स्थानमा, सुख शान्ति समृद्धि स्थानमा र अचल सम्पत्तिको स्थानमा र शनिको दशम दृष्टि पर्नु त्यो पनि बृहस्पतिको घरमा र गुरुको घरमा पर्दै गर्दा शनि आफैमा एउटा कर्मको फलदाता र गाडीसित, वाहनसित, उच्च सवारी साधनसित सम्बन्धित भएको कारणले गर्दा यति बेला तपाईँले कुनै सवारी साधन लिन सक्नुहुन्छ, घर जग्गा जमिन किनबेच गर्न सक्नुहुन्छ या घर बनाउन सक्नुहुन्छ, कि रिपेयर गर्न सक्नुहुन्छ। माताको आशीर्वाद कृपा मिल्नेछ, मान सम्मान मिल्नेछ, अचल सम्पत्तिमा वृद्धि हुनेछ। तर अलिकति छातीमा समस्या आउन सक्छ, श्वास प्रश्वाससित सम्बन्धित, नसा हड्डी जोड्ने प्यारालाइसिस सम्बन्धित या कुनै पनि बातसित सम्बन्धित अलिकति तपाईँलाई समस्या आउन सक्छ। निमोनिया, रुवाखोकी, चिसो बच्चाहरूको लागि हो भने अलिकति स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। र उच्च लोकसेवाको लागि तपाईँलाई या कुनै पनि टेक्निकल क्षेत्रको लागि या तपाईँलाई विशेष विशेष फाइदा अवश्य हुनेछ। अलिकति आमाको स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुहोला। सुखमा थोरै कमी हुनेछ, भागादौडी चल्नेछ, घरभन्दा बाहिर तपाईँ धेरै टाढा टाढा जानुपर्ने अवस्था हुनसक्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला। अब मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव भनेको तपाईँको अष्टमेश भएर र पराक्रमेश भएर लग्नेशको शत्रु हुँदै गर्दा भाग्य स्थानमा मङ्गल आउनु, त्यो पनि शुक्रको समघरमा आउनु त्यति धेरै नै यो कारक छैनन्। यहाँ मङ्गलदेवले त तपाईँलाई त्यति धेरै फाइदा दिने छैनन्। पैतृक स्थानबाट तपाईँलाई अचानक टाढा जानुपर्ने अवस्था हुनसक्छ। कुनै अचानक दुर्घटना, खुट्टा दुख्ने, प्रेमला दुख्ने, समस्या आउन सक्छ। ब्लड प्रेसर हाई लो या कुनै चोटपटकका योगहरू पनि तपाईँलाई बन्न सक्ने, सालासालीहरूबाट केही समस्या, केही विवाद, केही अडचन आउन सक्छ भने अर्कोतर्फ कतै न कतै पिताको स्वास्थ्यमा अचानक बाधा या पितासँग तपाईँको मतभेद हुन सक्छ, पैतृक सम्पत्ति नै तपाईँ पैतृक स्थानबाट अचानक टाढिएर अन्यत्र कतै या त दूर कहीँ विदेशमा लामो दूरीको यात्रामा या स्थानीय कतै अन्य सहरमा पनि तपाईँ जान सक्ने पनि परिस्थिति यहाँ बन्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने अलिकति मङ्गलदेवको आराधना स्थिति गर्नु होला। अष्टमी भएर यहाँ आउँदै गर्दा अलिकति दुर्घटना, यात्रा विलम्ब केही हुन सक्ने सम्भावना छ। मिहिनेत, सङ्घर्ष, चुनौती भने अवश्य पनि आउनेछन्, तर पनि मङ्गलको दृष्टि यहाँ बसेर 1 2 3 4 12औँमा चतुर्थ स्थानमा या तृतीय स्थानमा र चतुर्थ स्थानमा मङ्गलको दृष्टि पर्दै गर्दा यहाँको चौथो दृष्टिले 12मा आँखामा समस्या, खुट्टामा समस्या, वैवाहिक जीवनमा अलिकति भोगविलासमा शय्या सुखमा कमी, निद्राको कमी, तपाईँलाई भागाचौरी अत्यन्तै ऋण लाग्न सक्ने अवस्थाहरू यहाँ बनाइदिन सक्छ। मङ्गलले खर्चिलो योग बनाइदिएको छ, अत्यन्तै अत्यन्तै खर्चको योगहरू यहाँ बनेका छन् भने अर्कोतर्फ पराक्रम स्थानमा, शौर्य स्थानमा, दाजुभाइ बन्धु बान्धवको स्थान, कला गला, मेहनत, सङ्घर्ष, जिम्मेदारीको स्थानमा आएर मङ्गलको आफ्नै घरमा दृष्टि पर्नु यो भने अलिकति फाइदा हुन्छ। कुनै पनि ग्रहले चाहे जतिसुकै पापी ग्रह किन नहोस्, आफ्नो घरमा या उच्च राशिमा दृष्टि छ या उपस्थिति छ भने या युति छ भने अवश्य पनि त्यहाँ पूर्ण पूर्ण राम्रो फल दिनेछ। अब यहाँ मङ्गलको दृष्टि भने अत्यन्त राम्रो मानिएको छ यहाँ। र साथसाथमा दाजुभाइ बन्धु बान्धव इष्टमित्र, किनकि भ्रातृ कारक स्थान पनि हो। जति दुःख कष्ट चुनौती आइलागे तापनि तपाईँ अगाडि बढ्न सक्ने एउटा राम्रो चुनौतीलाई स्वीकारेर अगाडि बढ्ने, हिम्मत नहारेर अगाडि बढ्ने, सङ्घर्ष गर्ने, अत्यन्तै पसिनाका धारा लगाएर पसिनाका धारा बगाएर काम गर्ने खालको योग बनेको छ। जिम्मेदारी, अतिरिक्त जिम्मेदारी थपिन सक्छन्। मिलिट्री क्षेत्रमा, आर्मी क्षेत्रमा या प्राविधिक क्षेत्रमा, टेक्निकल क्षेत्रमा कुनै बडी मसाज या तपाईँले जुन एक्सर्साइजहरू गर्ने खालको त्यस्ता दोकानहरू हुन्छन् या त्यस्ता खालकामा या कुनै जुडो कराटे सिकाउने खालको कुराहरूमा जहाँ अलिकति शारीरिक बल प्रयोग हुन्छ, ऊर्जा धेरै चाहिने हुन्छ, त्यस्तोसित सम्बन्धित काममा, आगो पानीसित सम्बन्धित काममा पनि र कुनै यन्त्र यान्त्रिकसित सम्बन्धित काममा, ड्राइभिङ, अग्नि तत्त्व कामहरूमा, ऊर्जासित सम्बन्धित कामहरूमा, रिस्क लेभलका कामहरूमा तपाईँलाई यहाँ जोस जाँगर बढ्नेछ र त्यस्ता कामहरू गर्न मन लाग्नेछ। बाँकी चतुर्थ स्थानमा मङ्गलको दृष्टि पर्दै गर्दा यहाँ चतुर्थ माङ्गलिक, यहाँ पनि माङ्गलिक दृष्टि, यहाँ पनि माङ्गलिक दृष्टि पर्छ या उपस्थित होस् या दृष्टि होस्, केही न केही माङ्गलिक योग पनि बनेको हुँदाखेरि अलिकति कतै न कतै दुष्ट प्रवृत्ति तपाईँका स्वभावमा रहन सक्छ, क्रूरता आउन सक्छ या वैवाहिक जीवनमा अलिकति इगो जागृत हुन सक्छ, कतै न कतै आन्तरिक मनमा मनमुटावको कुराहरू पनि बढ्न सक्ने चान्सको कुराहरू भएको हुँदा अत्यन्तै पारिवारिक सम्बन्धलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। भने अब यहाँ बृहस्पतिको तपाईँलाई बताइसकेँ, शुक्रको बताइसकेँ, सूर्यदेवको पनि यहाँ बताइसकेँ। समग्र रूपमा भन्नुपर्दा यति बेला तपाईँलाई अलिकति कालसर्पको दोष र मङ्गलको अलिकति शान्ति गर्न जरुरी देखिएको छ। अन्य ग्रहहरू तपाईँको लागि सबै राम्रा छन्। यो महिनामा समग्र रूपमा बिजनेस, व्यापार, नोकरी, स्वास्थ्य, प्रेम, वैवाहिक, आर्थिक यी सम्पूर्ण दृष्टिकोणबाट पुत्र सन्तान सबैबाट तपाईँलाई नाफा र एउटा उत्साह हुनेछ। पद प्रतिष्ठा तपाईँलाई वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले तपाईँलाई सबैभन्दा राम्रो खालको महिना, अत्यन्तै कमाइको स्रोत बढ्ने, धेरै एकभन्दा धेरै मार्गबाट कमाइका आय आर्जनका स्रोतहरू धेरैभन्दा धेरै पाउने खालका पनि यहाँ योगहरू बनेका छन्। त अवश्य कन्या राशिका बेला प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेषतः यो त एउटा मासिक राशिफल थियो, तर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिटन टिप्पणी देखाउन चाहनुहुन्छ, पूर्ण रूपमा तपाईँ आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने यस च्यानललाई नित्य निरन्तर रूपमा फलो गर्दै जानुहोला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। जुन अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर तपाईँले फेसबुक पेजमा, फेसबुक यो युट्युबमा तिनैतिर तपाईँले यही एउटै नाम पाउनुहुनेछ। र अत्यन्त तपाईँको सुविधाको लागि मैले चारैतिर एउटै नाम राखेको छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो बानीलाई विराम दिँदै छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।